सो फेरि पनि तपाईहरुलाई स्वागत छ है आजको यस भ्लगमा है। अनि है मैले है यो आजभन्दा अघिल्लो भिडियोमा पनि तपाईहरुलाई देखाइसकेको थिएँ है, मौरी चाहिँ जङ्गलबाट आइसकेको छ भनेर है। अनि हिजो राति चाहिँ है टक्क जङ्गल गएर बेलुका गएर चाहिँ है मैले है घरलाई पनि ल्याएर चाहिँ है यहाँनिर है यहाँ देख्न सक्नुहुन्छ है, यहाँनिर चाहिँ टक्क राखेको छु है। अनि यो चाहिँ अब यसरी यो सिटले है यो अलि नराम्रो हुन्छ होला भनेर चाहिँ टक्क मैले टिन लाएर है। अनि यहाँ देख्न सक्नुहुन्छ है यो चाहिँ है बुझाएर ल्याएको छु। अब यसलाई चाहिँ मैले है अर्कै ठाउँमा चाहिँ सिफ्ट गर्नुपर्ने हुन्छ है। अब त्यसलाई चाहिँ कहाँ राख्ने भन्दाखेरि टक्कै है अब मैले चाहिँ यता भनौँ न यतातिर चाहिँ राख्छु होला सायद। यहाँ भइगयो अर्को घार, अनि एउटा ऊ पर छ, यसलाई चाहिँ यो सेन्टर पोइन्टमा चाहिँ है टक्कै राख्नेवाला छु है। अनि है यसलाई टक्कै है यो भनौँ न यो घारलाई चाहिँ टक्कै सिफ्ट गरिसके पछाडि चाहिँ म फेरि है यो जुन अस्ति तयारी बनाएको घार छ एउटा है, यहाँनिर यो टक्कै देख्न सक्नुहुन्छ यो माथिल्लो है, त्यसलाई चाहिँ है लगेर म फेरि है यहीँ मौरी आएकै ठाउँमा है पहिलाकै ठाउँमा चाहिँ टक्कै राख्नेवाला छु है। अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरेर पनि सपोर्ट गरिदिनु होला हैन। अनि के कस्तो हुन्छ है। अब चाहिँ म टक्कै यो घरलाई चाहिँ है त्यो ठाउँमा राख्नेवाला छु है। सो यहाँ चाहिँ हाम्रो है यो मौरी राख्ने स्ट्यान्ड पनि भइसकेको छ है। अब चाहिँ हामी यसलाई यहाँ परतिर लगेर चाहिँ टाँस्नुपर्ने हुन्छ है। सो यहाँ चाहिँ है टक्क है फिट भइसक्यो। अब हामी घार ल्याएर चाहिँ है यहाँ लाउनेवाला छौँ।
फेरि ल्याइदियो क्या।
सो यहाँनिर चाहिँ है देखिहाल्नुभयो टक्क है हामीले चाहिँ राखिसकेका छौँ है। अनि अब यो चाहिँ म एकछिनमा मात्रै खोल्छु होला यो है, अहिले नै खोल्दिनँ। अब अलिकति अहिले घाम अलिक चर्कोस् न अनि मात्रै टक्क खोल्नेवाला छु है। र त्योभन्दा पहिला चाहिँ अब यो खोल्नुभन्दा पहिला चाहिँ म फेरि एउटा घार लिएर चाहिँ जङ्गलै जान्छु होइन। अनि त्यहाँनिर चाहिँ टक्क थापिराख्छु टक्क। अब चाहिँ साथीहरू है उताबाट चाहिँ मैले घार चाहिँ यहाँ टक्कै अब ल्याइसकेको छु। अब यही घार चाहिँ लान्छु, यो कब्जावाले हो है। अनि यसको सरसफाइ के के जति गर्नुपर्ने काम चाहिँ मैले गरिसकेको छु है, भिडियोमा पनि देखाइसकेको थिएँ है। अब चाहिँ यसलाई टक्क है लानुपर्ने हुन्छ मैले टक्क है। अब चाहिँ लाग्यो जङ्गलतर्फ है पासो थाप्नु अस्तिकै ठाउँतिर है टक्क है। अहिले चाहिँ म ठ्याक्कै है यो पासो थाप्ने ठाउँमा पनि आइपुगिसकेको छु है। अनि निकै टाढा छ, लास्ट गर्मी पनि भयो है, यो पसिनै सोरी है। अनि टक्कै यो पछाडि देख्दै हुनुहुन्छ घार है। अब यसलाई म तलतिर झार्छु है। अनि लास्टै गर्मी पनि भयो क्या। यो रुख घाम पनि दामी आइराखेको छ है, लास्ट गर्मी। अब चाहिँ म फेरि यहाँ तल यो टिन यता छ है, यहाँ तल है राख्नेवाला छु है। अब चाहिँ म तलतिर झर्छु होला है। र अहिले चाहिँ है यहाँ तलतिर झर्दैछु। यहाँ बाटो पनि थोरै अलिक अप्ठ्यारो छ है यहाँ टक्कै है। यहाँनिर हो टक्कै राख्नुपर्ने ठाउँ। यहाँ चाहिँ टक्क है मैले राखिसकेको छु है। अब यहाँ माथितिर चाहिँ ऊ त्यो यो टिन छ, टिनले चाहिँ छोड्नु पर्ने हुन्छ यसलाई। यहाँ छ टिन है, यसलाई टक्क है यसरी राख्ने। त्यस पछाडि फेरि ढुङ्गाले यसरी मिच्नुपर्ने हुन्छ है यसलाई। अलिकति एक्लै भएर चाहिँ थोरै अप्ठ्यारो भएको अवस्था र पनि केही छैन। र यहाँ चाहिँ है फेरि पनि है तयार चाहिँ भइसक्यो। के मौरी हो क्या हो, यहाँ चाहिँ तयारी भइसकेको अवस्था है। खासै अब टाइम लाग्दैन, पहिला नि हो। यहाँ चाहिँ फेरि के मौरीले घार पो हेर्दैछ है क्या हो, यहाँ देख्न सक्नुहुन्छ हो। फेरि पस्यो है। जुन अहिले यहाँनिर चाहिँ त्यो मौरी ठ्याक्कै पस्या थियो, तर त्यो घार खोज्ने चाहिँ होइन है। यो जुन हिजै होइन मैले लाँदाखेरि अब कोही होइन दिनमै निस्किजानेहरू चाहिँ त्यो चरणमा निस्किने छैन है, त्यही मौरी चाहिँ आएको जस्तो लाग्यो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेरिदिउँ। तर यो चाहिँ त्यही पुरानै मौरी जस्तो लाग्यो, यो नयाँ मौरी त होइन नै पक्कै पनि, कि नयाँ पनि हुनसक्छ। फेरि यो ठाउँै यस्तो दामी छ नि त। र यहाँको मैले घर राख्ने काम चाहिँ सबै है सकाइसकेको छु। अनि यहाँबाट घर गएर फेरि त्यो अघि पनि देखाएको थिएँ नि, जस्तो यो मुख मैले त्यो पत्ताहरूले बुच्चाएको थिएँ, त्यसलाई पनि उकाउनु पर्ने हुन्छ होइन। त्यो चाहिँ हामी उतै गएर चाहिँ है हेर्नेवाला छौँ है। यहाँको लगभग काम यति नै हो। अब म यहाँबाट फेरि घर गएर है त्यसलाई भनौँ न त्यसको मुखमा भएको पातलाई चाहिँ निकाल्नुपर्ने हुन्छ। अघि नै किन ननिकालेको भन्दा अलिक चिसो चिसो थियो नि त, अलिक भनौँ न बिहानै, त्यही भएर चाहिँ मैले निकालेको थिइनँ। अब गएर चाहिँ है निकाल्छु। यस्तो गर्मी है, पसिना पनि आइराखेको छ। र अब यहाँबाट चाहिँ म जान्छु है। र टक्क है अहिले चाहिँ म घर आइपुगिसकेको छु। अनि अब चाहिँ म ट्याक्कै अघि राखेको घरतिरै जान्छु है। अनि त्यसको जुन यो टालिएको है यो मुख बुच्चाएको थिएँ, म त्यसलाई निकाल्नेवाला छु अब है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ है। अब हेरौँ है टक्क के कस्तो हुन्छ है। अब हेरौँ मौरी, हेरौँ है मौरीको अवस्था। यहाँ चाहिँ मुखैमा अब निस्क्यो है। अब चाहिँ टक्कै निस्किन थालेको जस्तै देखियो है। यहाँ अझै बाँकी नै छ।